र जय नेपाल। साथीहरू, म चन्दन कुमार साह र आजको यो भिडियोमा सबैजनालाई स्वागत छ। साथीहरू, आज म तपाईहरुको लागि तीनवटा डिफरेन्स बिट्विन लिएर आएको छु। पहिलो क्वेसन यो हो कि के सिभिल केस र क्रिमिनल केस सेम हो? प्रश्न नम्बर 2, के नेसनालिटी र सिटिजनसिपमा केही पनि अन्तर छैन? र प्रश्न नम्बर 3, के ह्युमन राइट र फन्डामेन्टल राइट पनि सेमै हो? पुरै भिडियो र पुरै अन्तर सम्झ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। So without wasting our time, let's start our video. So friend, पहिलो हाम्रो प्रश्नको उत्तर यहाँ आइसकेको छ र पहिलो हाम्रो प्रश्न थियो कि सिभिल केस र क्रिमिनल केसमा अन्तर के छ। त यहाँ ध्यान दिएर हेरौँ। सिभिल केस भनेको it deals with dispute or quarrel or disagreement between two parties, भनेको दुईवटा पार्टीहरूमा कुनै पनि किसिमको मतभेद हुन्छ अर्थात् कुनै पनि किसिमको वाद विवाद हुन्छ भने यसमा यो केसलाई समर्पण गर्ने गर्छ र यसको भनेको यही हो। सिभिल केस भनेको सानोतिनो कुरा भनेको कसैको क्रिमिनल नहुनु भनेको यो भनेको सिभिल केस भनिन्छ। त्यसै गरी क्रिमिनल केसमा हेरौँ, it deals with criminal act or offence, कुनै पनि क्रिमिनल एक्ट भइरहेको छ भने त्यसलाई यो लिने गर्छ। भनेको क्रिमिनल केस भनेको कुनै पनि मान्छेको मृतकसँग सम्बन्धित रहन्छ। यदि कुनै मान्छेको मर्डर भइसक्यो भने त्यसलाई हामी के भन्न सक्छौँ? क्रिमिनल केस हामी भन्न सक्छौँ। त्यसै गरी सिभिल केसको दोस्रो number, a person is not imprisoned or executed, the losing defendant has to compensate the plaintiff for the losses he had caused. यसको हाम्रो आफ्नो भाषामा बुझ्ने हो भने यसमा सिभिल केसमा कुनै पनि मान्छेलाई फाँसी दिने गर्दैन र उमेरभर कैद पनि हुने गर्दैन। कोही मान्छे कसैलाई मार्दैन, जबसम्म हत्या गर्दैन तबसम्म थोरै गर्न पाउँछ। अब तपाईँहरू बस्नुभएछ, कोही आएर एकचोटि मारिदिन्छ, अब तपाईँहरू त्यसको लागि केस गर्नुहुन्छ भने त्यो केसमा त्यसलाई फाँसी थोरै पाउँछ, एक दुई दिन बसाउँछ जेलमा, त्यसपछि लात मारेर निकालिदिन्छ। सरी केही मिस्टेक भएको होला भने। त्यसै गरी आउँछ क्रिमिनल केस। क्रिमिनल केसको अर्को नम्बर हेरौँ। क्रिमिनल केसको अर्को नम्बरमा यो छ कि there is the probability that someone found guilty, imprisoned or executed or asked to pay fine according to the depth of the case. हो, यदि तपाईँहरू कसैलाई फाँसीमा झुन्ड्याइदिनुहुन्छ, कसैलाई मारिदिनुहुन्छ भने त्यो समयमा तपाईँहरूलाई कोही पनि बचाउन सक्दैन र त्यो समयमा धेरै पोसिबिलिटी हुन्छ, कतिपय मान्छेहरू फाइन तिरेर निस्किहाल्छन्, तर त्यहाँ यो पनि सम्भावना हुन्छ कि तपाईँहरूलाई उमरभर कैद पनि राख्न सक्छ र मृत्युदण्ड पनि दिन सक्छ। एक्जिक्युटेडको मतलब हो मृत्युदण्ड र इम्प्रिजनको मतलब हो उमरभर कैद, ठिक छ। त्यसै गरी अब तेस्रो नम्बरमा आउँ, the burden of the proof lies on the plaintiff. कुनै पनि केस सबुतको आधारमा नै हुने गर्छ। यसको मतलब पनि त्यही हो, तर यसमा बढी राज्यलाई फोकस गरेर बनाइएको हुन्छ। चौथो नम्बरमा हेरौँ, both the parties concerned may appeal to a higher court. यसमा यदि डिस्ट्रिक्ट कोर्टमा भइरहेछ भने र मानौ कि डिफेन्डेन्ट हार्यो अर्थात् प्रोसिक्युटर हार्यो भने दुवैजना मध्ये कोही हार्यो भने कोही चाहन्छ कि म यो केसलाई हाई कोर्टमा लगौँ भने लग्न पाउँछ। तर यदि क्रिमिनल केसमा यदि मानौ कि डिफेन्डेन्ट यानि कि बचाव पक्ष छ नि त्यो हारिहाल्छ, ठिक छ, आफ्नो मौकिललाई आफ्नो जुन मान्छेको केस लिएको हुन्छ त्यसलाई त्यो न्याय दिलाउन सकेन भने त्यो चाहन्छ कि म हायर कोर्टलाई अपिल गरौँ भने अर्कोचोटि लड्नको लागि भने त्यसलाई पाउँछ। तर यसमा के प्रोसिक्युटर भन्छ मलाई लड्नु छ भने पाउँछ? होइन, कतै पनि पाउँदैन। एकचोटि हार्यो भने सिधै हार्यो। यो भयो हाम्रो डिफरेन्स बिट्विन सिभिल केस र क्रिमिनल केस। अब दोस्रो नम्बरमा हाम्रो प्रश्न छ, नेसनालिटी र इन्टेग्रिटीमा के अन्तर छ? त यो त खास गरेर सबैजनालाई थाहै नै होला, तर धेरै जस्तो साथीहरूलाई अहिले पनि थाहा नहोला नेसनालिटी र सिटिजनसिपमा के अन्तर छ। सो साफा ध्यान से सुन्नु होला, ठिक छ। अब कुनै पनि कमेन्ट उमेन्ट गर्नु छैन, साफा ध्यान से सुन्नु छ। नेसनालिटी भनेको राष्ट्रियता हो। नेसनालिटी भनेको के हो? राष्ट्रियता। र सिटिजनसिप भनेको के हो? नागरिकता। नेसनालिटी भनेको पहिलोको, नेसनालिटीको पहिलो हेरौँ, it is the emotional relationship with the state. यो भनेको हाम्रो भावनासँग जुन हाम्रो देशको राष्ट्रियता हाम्रोमा हुन्छ, प्रायोरिटी हुन्छ, त्यो भनेको यो हो। र सिटिजनसिपमा हेरौँ, it is the legal relationship. यो लेगल भनेको कानुनको आधारमा जुन चाहिँ नागरिकता बनाउने गरिन्छ। जसरी मानिहाल्नु तपाईँहरू अमेरिका जानु भइरहेछ।
ठिक छ। डिभी लटरी पराएर तपाईँहरू अमेरिका जानुहुन्छ। अमेरिका गइसकेपछि तपाईँ नेपालबाट जानुभएछ भने त्यहाँ केही अवधि रहन्छ, त्यो अवधि तपाईँ पार गरिहाल्नुहुन्छ भने तपाईँलाई एउटा ग्रिन कार्ड दिन्छ, जसले गर्दा तपाईँ त्यहाँको मेम्बर भइहाल्नुहुन्छ हो। र मेम्बर भइसकेपछि तपाईँ त्यस के अन्तर्गत पर्नुहुन्छ, नेसनालिटी कि सिटिजनसिप? तपाईँ त्यहाँको सिटिजनसिपको अन्तर्गतमा पर्नुहुन्छ, नेसनालिटीको अन्तर्गतमा पर्नु हुँदैन, किनभने तपाईँको नेसनालिटी अहिले के छ, नेपाल छ र तपाईँ त्यहाँ टेम्पोररीको लागि नै जानुभएको छ। त्यसैले तपाईँको अहिले सिटिजनसिप भइहाल्छ अमेरिका, तर तपाईँ नागरिक कहाँको रहनुहुन्छ, नेपालको। त्यसैले तपाईँको नेसनालिटी के रहन्छ, नेपाल नै रहने गरिन्छ। ओके, सो अब दोस्रो नम्बरमा छ it is a permanent in nature. नेसनालिटीमा हेरौँ, it is a permanent in nature and cannot be quitted. यो भनेको हाम्रो भावनासँग सम्बन्धित हुन्छ भने कुनै पनि कुरोलाई छिटो त हटाउन सक्दैन नि, त्यही भएर यो के भनिरहेछ, यो के हुन्छ, यो पर्मानेन्ट हुन्छ, यो पर्मानेन्ट हुन्छ, यसको नेचर पर्मानेन्ट हुन्छ र यो छिटो हाम्रो दिमागबाट निस्कन सक्दैन। तर हामी यदि अमेरिका गएछौँ भने हामी मन गर्यो त हामी 3-4 वर्ष अझै बस्छौँ, सिटिजनसिप पाएर हामीहरू मन गऱ्यो भने 3-4 वर्ष बस्छौँ, तर मन गरेर कि फेरि आफ्नो नेपाल हिँडौँ भने हामीहरू त्यहाँको सिटिजनसिप क्यान्सल गरेर हामी फेरि आफ्नो देशमा आउन सक्छौँ। त्यसैले यो टेम्पोररी हो र यसको नेचरमा पनि के हुन्छ, यो टेम्पोररी हुन्छ र यो छिटै नै क्विट हुन सक्छ। तेस्रो नम्बरमा हेरौँ, it adopt collective concept, it adopt collective concept र यहाँ दिएको छ it adopt individual concept. बुझ्नुभयो यसको मतलब? आशा छ बुझिहाल्नु भएको होला। चौथो नम्बरमा हेरौँ, it remains in even residing in the country. यसको मतलब हो it can be acquired by residing in the state. भनेको जबसम्म हामी कुनै फरेन कन्ट्रीमा रहे पनि हामीलाई आफ्नो देश याद आउने नै गर्छ र हाम्रो दिमाग र पुरा मस्तिष्कमा हाम्रो देशको भावना रहने नै गर्छ। तर यसको मतलब यदि हामी आफ्नो देश छोडेर अर्को देशमा गइसकेपछि हाम्रो त्यस्तो केही पनि हुँदैन। र मानिहालौँ कुनै मान्छे 5 वर्ष नेपालमा आयो, 5 वर्ष इन्डियामा गयो, 5 वर्ष अमेरिकामा गयो भने त्यसको कुनै देशसँग कुनै भावनात्मक रिलेसन बन्छ? बन्दैन भन्ने कुरा यही हो। यसमा छ it is wide spread concept, यसमा रहेछ it is limited concept. यसको मतलब बुझ्नुभयो? आशा छ बुझिहाल्नु भएको होला। सो अब हाम्रो यो दुईवटा डिफरेन्स बिट्विन खत्तम भयो। अब हामी जाउँ तेस्रो डिफरेन्स बिट्विन। तेस्रो डिफरेन्स बिट्विन हाम्रो के छ? तेस्रो डिफरेन्स बिट्विन छ हाम्रो डिफ्रेन्सिएट बिट्विन ह्युमन राइट र फन्डामेन्टल राइट। ह्युमन राइट भनेको पहिला बुझिहालौँ। ह्युमन राइट भनेको पहिला हो के? ह्युमन राइट भनेको मानव अधिकार हो। ह्युमन राइट भनेको मानव अधिकार र फन्डामेन्टल राइट भनेको आधारभूतको अधिकार। यो भनेको खास गरेर देशमा बसिरहेको बासिन्दालाई दिने गरिन्छ भने ह्युमन राइट भनेको यो जति पनि पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको एकै नासको अधिकारलाई भनिन्छ। जस्तै यहाँ भनेछ human right is a wide spread expression, यो पनि हाम्रो नेसनालिटी जस्तै नै छ। भनेको यो सबै मानिसहरूको एकै किसिमको हुने गर्छ र कुनै पनि देशको मानिसहरूको यसमा फरक हुँदैन र कसैले पनि यसमा भेदभाव गर्दैन। यो भनेको fundamental right is a limited expression भनेको यो मात्र देशको मान्छेलाई दिएको हो, त्यही भएर भनिरहेछ fundamental right is a limited expression, ठिक छ। त्यसै गरी आयो हाम्रो it comes under the international law हो। इन्टरनेसनल नियमद्वारा बनेको छ भने यो इन्टरनेसनल लको अन्तर्गतमा पर्ने गर्छ भने यो हेरौँ it comes under the national law. यो भनेको अब हाम्रो देशको नेपाल सरकारले मानौ कुनै नियम बनाइरहेछ भने त्यो हाम्रो देशैभरको लागि नै रहन्छ कि अरू मान्छेको लागि रहन्छ? छिटो छिटो बबुवा भन्नु त हाम्रो देशको लागि रहन्छ, अरू मानिस चाहेर पनि यसमा ट्र्यापमा यो फस्न सक्दैन। र त्यसै गरी तेस्रो नम्बरमा हामी हेरौँ। तेस्रो नम्बरमा के छ कि it is similar in all the country, यो हरेक देशमा सिमिलर रहन्छ, ठिक छ। तर यो हेरौँ त it can be differ from country to country. जस्तै एउटा बेस्ट इक्जाम्पल के लिन सकिन्छ कि जसरी इन्डियामा फाँसी छ, कुनै मान्छेलाई मर्डर गरिदियो भने इन्डियामा फाँसी लाग्ने गर्छ, तर हाम्रो देशमा फाँसी छ छैन भनेको त्यो के अन्तर्गतमा आयो? त्यो फन्डामेन्टल राइटको अन्तर्गतमा आयो र त्यो पनि एउटा लको अन्तर्गतमा नै आयो। र हरेक मान्छेको जसरी इन्डियामा हक अधिकार छ त्यसरी हाम्रो देशमा छैन। तर यदि हामी ह्युमन राइटको अधिकारलाई हेऱ्यौँ भने सब मान्छेको बराबर होला, तर फन्डामेन्टल राइटको अधिकारलाई हेऱ्यौँ भने बराबर छैन। जसरी हाम्रो देशमा हेरिहालौँ कहिले पनि मधेसीहरूलाई प्रधानमन्त्री बन्न पाउँदैन, बन्न पाउँछ? पाउँदैन। तर इन्डियामा हेर्ने हो भने जो पनि जुन जातिको भए पनि यदि त्यसको भोट समर्थन छ भने त्यो प्रधानमन्त्री बन्न पाउँछ, ठिक छ। तर हाम्रो देशमा मधेसीहरूलाई प्रधानमन्त्री बन्न दिइरहेको छैन भनेको यो हाम्रो अलिकति मतभेद भइहाल्यो र यो पनि हाम्रो फन्डामेन्टल राइट अन्तर्गत नै आयो कि मात्र पहाडका मानिसहरूलाई मात्र बन्न पाउँछ, ठिक छ। सो अब हामी अर्को हेरौँ। अर्को नम्बरमा हाम्रो के छ कि international law makes the human right monitoring mechanism। यसमा हेरौँ, constitution of the country makes the provision, protection and promotion of the fundamental right भनेको यसमा इन्टरनेसनल कानुनहरूले बनाउने गर्छ। यसमा इन्टरनेसनल कानुनहरूले बनाउने गर्छ भने यसमा हाम्रो देशको जुन संविधानको धारा बनेको हुन्छ त्यो धारा अन्तर्गतमा गएर नै सबै संविधान बन्ने गर्छ र यसमा भनेको अन्तर्राष्ट्रिय पर्सनालिटीहरू मिलेर जुन नियम बनाउने गर्छन् त्यही हुन्छ। तर